यो नियमित महाधिवेशनको कुरा चल्दै गर्दाखेरि यो विशेष महाधिवेशनको प्रस्तावमा कङ्ग्रेसभित्र आन्तरिक छलफल भन्ने छ, यो यहाँको भेला आजको के हो?
बेला यो विशेष महाधिवेशनको लागि प्रस्ताव गर्नुभएका 24-28 जना महाधिवेशन प्रतिनिधिहरूले यो पार्टी केन्द्रीय समितिको बैठक यहाँ चलिरहँदा यसमा महाधिवेशन अथवा विशेष महाधिवेशनको बारेमा खास ठोस निर्णयमा पुग्न ढिलाइ भइरहेको बेलामा त्यसमाथि दबाब बढाउनलाई यो महाधिवेशन एउटा कार्यक्रम गर्नुभएको। यद्यपि म त्यो कार्यक्रम चलिरहँदा म केन्द्रीय समितिको बैठकमा छुइनँ, उतापट्टि कार्यक्रम चलिरहेको होला। म सानो केन्द्रीय कार्य समितिको बैठक चलिरहेको सानीपट्टि यो बैठक स्थलबाट तपाईँसँग कुरा गरिरहेको छु।
जस्तो अहिले महाधिवेशनको कुरा आउँदै गर्दाखेरि मिति तय गर्ने विषयमा विवाद भएको हो र?
मिति तय गर्ने विषयमा केही फरक मतहरू छन् काङ्ग्रेसभित्र। निर्वाचन अगाडि महाधिवेशन गर्ने कि निर्वाचनपछि महाधिवेशन गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र फरक मतहरू छ। त्यो फरक मतहरूको रिफ्लेक्सन केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा चाहिँ केन्द्रीय समितिका सदस्यहरू पदाधिकारीको तर्फबाट आइरहेको छ। त्यसकारण अहिले नै यसमा सहमति बनिसकेको अवस्था छैन। कसैले निर्वाचनलाई मुख्य प्राथमिकता दिएर अगाडि जानुपर्छ भन्ने छ, कसैले निर्वाचनलाई मुख्य प्राथमिकता दिँदै गर्दा त्यो निर्वाचनमा जाने चाहिँ नीति र नेतृत्व चाहिँ फेरिएर जानुपर्छ भन्ने कुराहरू छ। निर्वाचन सबैको प्राथमिकता छ, तर निर्वाचनमा जानु अगाडि यो नीति र नेतृत्व फेरिएर जानुपर्छ कि चाहिँ नीति र नेतृत्व चाहिँ निर्वाचन पछि फेर्नुपर्छ भन्ने कुरामा यहाँ फरक मतहरू छन्। ती फरक मतहरू केन्द्रीय समितिमा त्यही ढङ्गले आइरहेका छन्। अहिले केन्द्रीय समितिमा जे खालको मतहरू आए पनि बहुमत महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेर आइसकेको बेलामा त्यसलाई नजरअन्दाज गरेर यहाँ जुनसुकै स्तरको छलफल भए पनि, यहाँ जुनसुकै छलफल गरेर त्यसलाई नजरअन्दाज गरेर अगाडि बढ्न खोजिए पनि, यहाँ निर्णय गर्ने क्रममा महाधिवेशन चाहिँ चुनावपछि गर्ने भनेर निर्णय गरिए पनि अथवा त्यसमा गर्नलाई दबाब बढाइए पनि त्यसलाई त्यो निर्णय गर्ने क्रममा पुग्दै गर्दा यदि विशेष महाधिवेशन कुरालाई चाहिँ बाइपास गरिन्छ भने त्यसले समस्या सिर्जना गर्न सक्छ। त्यसैले यसलाई मध्यनजर गरेर यसलाई पहिला सम्बोधन गर्ने, यो विशेष महाधिवेशन सन्दर्भमा यसलाई सम्बोधन गरेपछि मात्रै अरू बाँकी तपसिलका विषयहरू हुन् भन्ने कुराहरू आइरहेको छ। यिनै विषयहरूमा केन्द्रीय समितिमा छलफल चलिरहेको छ।
जस्तो कि अहिले कम्युनिस्टहरू एक हुँदै गर्दाखेरि एकपछि अर्को कम्युनिस्ट पार्टीहरू आन्तरिक एकतामा जुट्दै गर्दाखेरि कङ्ग्रेसभित्र अब नयाँ नेतृत्व आएन भने या त अर्को कुनै एकजना नयाँ व्यक्तिले पार्टीको नेतृत्व गरेन भने अब चाहिँ गाह्रो छ भन्ने बीचको आशंकामा विशेष महाधिवेशनको आह्वान गर्ने कि भन्ने कुराहरू आइरहेछ भन्ने छ। यो आशंका मात्रै हो कि यथार्थ हो?
होइन, यो नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ताहरूमा रियलाइजेसन भएको कुरा के हो भने अब भदौ 23 को अगाडिको एउटा परिस्थिति थियो र भदौ 23 भन्दा यताको अर्को परिस्थिति बनेको छ। यो परिस्थितिलाई मध्यनजर गरेर हामी अगाडि बढ्न सकेनौँ भने, समयको चेतलाई बुझेर अगाडि बढ्न सकेनौँ भने, समयको प्रवाहलाई हामीले बुझ्न सकेनौँ भने हामी आफै त्यही प्रवाहमा बग्नुपर्ने स्थिति हुन सक्छ भन्ने एउटा रियलाइजेसन छ। यद्यपि यो रियलाइजेसनमा जति नेताहरू पुगिरहनु भएको छ, जति नेता कार्यकर्ताहरूको भावना त्यो आइरहेको छ, त्यसलाई होइन, हामी अहिले पनि भदौ 22 कै अवस्थामा छौँ। त्यो 22 भन्दा 23 को अवस्था हामीलाई थाहा छैन भन्ने खालको बुझाइ कतिपय नेताहरूको देखिन्छ यहाँ। त्यस कारणले अलिक समस्या सिर्जना भइरहेको छ। यद्यपि हामीलाई लाग्छ केन्द्रीय समितिको बैठकमा जतिसुकै माथापछि भए पनि एउटा निष्कर्षमा काङ्ग्रेस पुग्नै पर्छ। अहिले चाहिँ मानिसहरू, खास गरी नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरू एउटा निर्णय होस्, एकताबद्ध काङ्ग्रेस अगाडि आओस्, एकताबद्ध भएर काङ्ग्रेसले निर्णय गर्दै महाधिवेशनमा जाने निर्णय गरोस्, त्यहाँबाट चुनाव महाधिवेशनबाट आएको नेतृत्वले चुनाव ड्राइभ गरोस् र चुनावपछि त्यसपछि एक खालको समयको उस अनुसार चाहिँ हाम्रा पार्टीका संरचनाहरू, देशका अनि थुप्रै विषयहरू छन्, संविधान संशोधन लगायत अनेक विषयहरू छन्, ती विषयहरूमा पनि एउटा निष्कर्षमा पुगोस् भन्ने खालको चाहना छ आम नेता कार्यकर्ताहरू। त्यसैलाई नै मध्यनजर गरेर अहिले बहुसङ्ख्यक पार्टीभित्र बहुसङ्ख्यक नेता कार्यकर्ताहरू जुटिरहनु भएको छ। हिजोसम्म विशेष महाधिवेशनको कुरालाई स्वीकार गर्न नसक्ने, महाधिवेशनभन्दा अगाडि चुनाव मतलब हुनुहुँदैन भन्ने, मतलब यो चुनावभन्दा अगाडि महाधिवेशन हुनुहुँदैन भन्नेहरू पनि अब चुनावभन्दा अगाडि महाधिवेशन हुनुपर्छ भन्ने लाइनमा आइपुगेको देखिन्छ। त्यसैले बिस्तारै यो माहौल हिजो जुन ढङ्गले आइरहेको थियो त्योभन्दा अलिक फरक ढङ्गले माहौल बनिरहेको छ। दिनदिनै यो पार्टी महाधिवेशनमा गएर महाधिवेशनपछि मात्रै चुनावमा जानुपर्छ भन्ने एक किसिमको माहौल केन्द्रीय समितिभित्रै पनि बढ्दो छ। बाहिर त्यो सङ्ख्या झन्झन बढ्दो क्रममा छ। त्यो बढ्दो क्रमको जुन त्यो रिफ्लेक्सन अहिले केन्द्रीय समितिमा देख्न थालिएको छ। केन्द्रीय समितिमा अधिकांश नेता कार्यकर्ताहरू त्यसबाट आम नागरिकको भावना, कार्यकर्ताको भावनाको चाहिँ प्रतिनिधित्व गर्दै यो उहाँहरू यहाँ आफ्नो धारणा पनि राखिरहनु छ। कतिपय विवेकलाई बन्धक बनाएर गुट र उसको नाममा मात्रै जुट्नेहरूले के भन्नुहुन्छ भन्ने कुरा खास धेरै अर्थ भएन, तर समग्रतामा हेर्ने हो भने यहाँ अहिले उसमा महाधिवेशनमा जानु कुरालाई पहिलो प्राथमिकता राखेर त्यसपछि त्यो नेतृत्व जो आउँछ त्यो नेतृत्वले सिङ्गो पार्टीलाई चुनावमा लिएर जाओस् भन्ने खालको धारणा चाहिँ आइरहेको छ।